はい、皆さん、こんにちは。今日はね、ちょっと新しいセット始まるので、はい、皆さん、ちゃんと見てください。あと、なんか昨日誰かな、サルミラさんかな、サルミラカジさんからあれもらった PDF は、明日か明後日ぐらいにやりますね。で、मैले सबै बनाएको छु, बनाउनु टाइम लाग्छ होला, भोलि भोलि हुन्छ होला सायद, भोलि अथवा पर्सि। 明日か明後日にやります。はい。じゃあ行きましょう。なんかこれ使わないね。いや。まあ、これは全部ね、絵を見て、もう下から言葉を選びます。चित्र हेरेर पिक्चर छान्ने है हामीले। はい、ここに何を知っているんですか？答えは、A मा हेरेर त मिसेरु, बीमा छ केनगाकु सुरु, हेउजी सुरु। के हुन्छ होला? हेउजी सुरु। हेउजी सुरु। पहिला कोताइमा जाउँ है। त मिसेरु भनेको देखाउनु हो। यो पिक्चरमा देखाइरहेको छ र त्यो मात्रै देखाइरहेको होइन ल, यो यिनीहरू हेरिरहेको हो, त्यो के हेरिरहेको छ त्यो फोरौँ। केनगाकु भनेको अवलोकन भ्रमण, अवलोकन भ्रमण गरेको पनि हो जस्तो पनि छ। कोताएवा कोरे देश। हेउजी सुरु भनेको डिस्प्ले गर्नु भन्ने हुन्छ, त्यो प्रदर्शनी गर्नु जस्तो पनि हुन्छ, त्यो प्रदर्शनी भइरहेको हो, त्यो डिस्प्ले भइरहेको हो। हेउजी सुरु देश ने, हेउजी, हेउजी सुरु, हेउजी सुरु। ओके, हेउजी सुरु। चुकी किमास्यो। यहाँनिर कोनहेन देश ने, कोनहेन के भन्छ होला थाहा छ? हात पाखुरा, पाखुरालाई उदे भन्छ ल, उदे। これ何ですか？怪我、傷、やけど。はい。केगा, केगा, केगा। केगा भनेको घाउ चोटपटक हो होइन, घाउ चोटपटक हो, घाउ हो हुन चाहिँ यो। तर किजु भनेको स्क्र्याच भन्ने हुन्छ, त्यो स्क्र्याच भनेको कोरिएको जस्तो नि छ। किजु भन्न पाइन्छ होला यसलाई। कोरेवा किजु देश ने, किजु। यस्तो कोरिएको, यस्तो कोरिन्छ नि, त्यो स्क्र्याच भयो, त्यस्तो ठुलो घाउ, ए ठुलो घाउ होइन। केगा भन्न पनि मिल्छ, तर यो किजु हो। किजु भनेको दाग पनि हो अनि स्क्र्याच पनि हुन्छ। मान्छेहरूको जिउमा लागेको सानसानो सानतिनो दागहरूलाई पनि किजु भन्न मिल्छ ल। दाग पनि हो तर यो किजु पनि हुन्छ। केगा, त्यो त मात्रै केगाै लेखौँ होला, केगा नै हुन्छ ल। खासमा किजु पनि हुन्छ ल खासमा, तर यसरी झुकाएर चाहिँ यस्तै एउटै सेन्समा नआउला खासै। यो क्वेसन छ नि अलि अलि ओभर हार्ड छ ल, जेएफटी मोडल भन्दा पनि हार्ड छ लागिरहेको छ मलाई चाहिँ। यस्तो मोडलको क्वेसन हत्तपत्त आइरहेको हुँदैन। केगा भन्दा पनि घाउ पनि हो, किजु मानौ कि यहाँ मेरो कहीँ यसो ठोकिएर कतै सानो सानो स्क्र्याच भयो अरे, ल कोरियो अरे, कोतारियो अरे, त्यसलाई किजु भन्छ खासमा। यी देशको है। खेसु, किएरु, केरु। मिनिङ पनि बुझ्नुपर्छ है। कोमामा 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 何でしょうかこれ。はい、答えは消しますですね。消します。消す。मेट्ने कामलाई चाहिँ खेसिमास भन्छ। यो मेटेपछि जस्तो कि यहाँनिर केही छ अरे है त, जहाँ खेसिमास ने है, खेसिगोमुदे खेसिमास। किएमास त केरु भनेको गायब हुनु, हराउनु भन्ने मिनिङ हुन्छ कि। मैले मेटेँ नि, मेटेपछि हराएँ नि त्यो केरु भएको है। तर यो खेसिमास होला, त्यो मेटिरहेको खेसु हो। केरीमास, त्यो लास्टमा देखेको केरीमास, केरु भनेको चाहिँ यस्तो किक हान्ने कामलाई केरु भन्छ। जस्तो कि बलहरू छ अरे, फुटबलहरू छ अरे, फुटबललाई किक हान्ने कामलाई चाहिँ केरीमास केरु भन्छ है। त्यो किक सिक हानेको होइन त्यो है। चुके पिक्चर हेरौँ के गराएको हो। ए त फासु वाकेरु।
हिकु। बुझिन्छ? थासीमास थासु भनेको तो थासीमास थासु भनेको प्लस गर्नु, एड गर्नु, जोड्नु जस्तो मिनिङ हुन्छ। जोड्नु, थासीमास, थासीमास गरेको होइन, यहाँ जोडेको होइन त्यसले है। वाकेरु भनेको भाग लगाउनु भने छुट्याउनु, भाग लगाउनु, त्यो दुईवटा टुक्रामा छुट्याएको हो, त्यो भाग लगाएको हो, वाकेमास गरेको है। कोताएवा वाकेरु देश, वाकेरु, वाकेमास भनेको छुट्याउनु, भाग लाउनु भन्ने मिनिङ हुन्छ। जस्तै कि मसँग ह्याकुएन छ अरे, ए तो कसैसँग चाहिँ म कसैलाई चाहिँ म साथीलाई गोजियुएन वतासी वा गोजियुएन है हामबुन्नी वाकेमास भन्छ ल। छुट्याउनु कामलाई चाहिँ छुट्याउनु अथवा भाग लाउनु भनेको वाकेरु। हिकीमास भनेको घटाउनु, त्यो एक हिसाब तान्नु पनि भयो हाम्रो हिकीमास। यहाँनिर चाहिँ यो तासु हिकु लेखेको हिसाबमा चाहिँ हिकीमास भनेको भाग गर्नु भन्ने मिनिङ हुन्छ, हिकु भनेको घटाउनु पनि हुन्छ, हिकु भनेको घटाउनु, घटाउनु चाहिँ है, हिकु भनेको घटाउनु, थासु भनेको जोड्नु, वाकेरु भनेको चाहिँ छुट्याउनु। चुकी किमसो चित्रलाई राम्रोसँग हेर्ने पहिला। सायद यो समथिङ योなんかプレゼントをなんかやってますね。プレゼントね、プレゼント。यस्तो उपहार सुपहार के प्याकिङ गर्दैछ। चुचुमिमास, चुचुमु, तातामु, तातामिमास, मुकु, मुकुइमासको मुकु, मुकिमासको मुकु। केरीमास छैन, केरीमास भनेको केरु भनेको हान्नु हिर्काउनु जस्तो मिनिङ हुन्छ के, किक हान्नु जस्तो मिनिङ हुन्छ केरु भनेको। त्यो अघि नैको क्वेसनको है त्यो। खै कता हो? खोलिन्छ, खोलिन्छ त्यो एपलाई सायद तपाईँहरूले एकचोटि अनइन्स्टल गरेर इन्स्टल गर्नुहोस् त खोलिन्छ। है कता हो वा? यो प्याक गर्नु, यस्तो ऱ्यापिङ गर्नु कार्यलाई चुचुमीमास भन्छ है। के सामानहरू चाहिँ ऱ्यापिङ गर्नु, प्याक गर्नु, त्यसलाई ऱ्यापिङ, प्याक गर्नु भनेको त ऱ्यापिङ गर्नु हो। है कता वा चुचुमीमास। तातामीमास भनेको पट्याउनु भन्ने मिनिङ हुन्छ। तातामीमास भनेको पट्याउनु, जस्तै कि रुमालहरू पट्याउने कार्यलाई पनि तातामीमास भन्छ है। मुकीमास भनेको छोड्याउनु जस्तो मिनिङ हुन्छ, जस्तै कि केराहरूको बोक्रा छोड्याउनु, अरू आलुहरू के को बोक्रा तास्ने कामलाई पनि मुकीमास भन्छ है, मुकु। साकाना भनेर दिएको छ, यसो हेरौँ यसलाई के भन्छ। कान, कानकिरी, कानजुमे, के भन्छ यसलाई? अन्त सौरभ सान, ओके देश, सौरभ सानले लेखेको ठिक छ, अरू सबको बिग्रिन्छ सायद, यो सौरभले लेखेको ठिक छ है त। ए त्यो कान फेसबुक कारमा ओनेगाइसिमास। फेसबुकबाट हुनेहरूले एकचोटि यो लाइभलाई सेयर पनि गरिदिनु होला है, कृपया एउटा सेयर पनि गरिदिनु होला। ए त ओके ओके भरत सान, ओके देश, भरत सानको पनि मिलेछ है त, दुईजनाको मात्रै एन्सर मिल्यो, सबको बिग्रियो। सौरभ सान त भरत सान फुतारी वा ओके देश आत्तेमास तदासी देश। मन्दिरा सान म चिगाइमास, इन्दिरा सान चिगाइमास है। यो कान भनेको क्यान हो, यो क्यान नै हो, ठिक छ, क्यान नै हो, नो प्रब्लम, तर एन्सर यो होइन। सबले ए भनेको छ, चिगाइमास यो कान हो, तर यहाँनिर अप्सन अर्कै छ। कान किरी भनेको यो क्यानलाई काट्ने कुरालाई चाहिँ कान किरी भन्छ। क्यानहरू चिजहरू हुन्छ नि, जस्तै कि हाम्रो टिनको डब्बाहरू, यस्तो अलिक ठुल्ठुलो क्यानहरू तपाईँले हातले काट्न सक्दैन, त्यसलाई कान किरी भन्ने हुन्छ। त्यो काट्ने खालको चुच्चो परेको हुन्छ, त्यसले सर काटेपछि सट्टै जान्छ, कान किरी। कान जुमे भनेको can food भन्ने मिनिङ हुन्छ है, यसको मिनिङ भनेको can food. साकाना भने माछाहरू खानेकुरा हो यो, कान जुमे भन्छ, यसलाई याद गर्नु होला सबैजनाले है। कान नै हो हुन चाहिँ, तर कान जुमे हो एन्सर। कोता वा कोरेदेश। सबैले ए ए ए भनेको थियो, ए होइन ल, कान नै हो हुन चाहिँ, क्यान नै हो यो हुन चाहिँ, तर कानजुमे हो यो। कानजुमे नभएर कान, बोतरू अनि बिन भनेर दिया भए चाहिँ कान एन्सर ओके, एकदम 100% ठिक छ। तर यो त्यसमा कानजुमे भनेको can food भने फुड हो यो, माछा हो यो, खानेकुरा हो यो। ओके चुके।
राइगेचु नो सोकुदो मेनु वा खावारिमास। खावारिमास भनेको चेन्ज हुन्छ, परिवर्तन हुन्छ भनेको चाहिँ है। सोकुदोको त्यहाँ क्यान्टिनको मेनु चाहिँ परिवर्तन हुन्छ, सायद त्यो महिनैपछि परिवर्तन हुन्छ होला। प्रायः जस्तो यो क्यान्टिनहरूमा चाहिँ मेनुहरू चेन्ज भइरहेको छ होला, त्यो सिजन अनुसार, टाइम अनुसार 2-3 महिना 2-3 महिनाहरूमा त्यो मेनु चेन्ज हुन्छ, सधैँ एउटै खाना हुँदैन है। अनि फेरि प्रायः अनि 2-3 महिना अनि लगातार एउटै एउटै खाना हुन्छ क्या, लगभग लगभग महिना महिनामा चेन्ज हुन्छ खानाहरू है। प्रायः जस्तो जापानको यो खाइसकेको प्रायः सबैको म्याक्सिमम् ठाउँमा चाहिँ जेएफटीमा यस्तै यस्तै क्वेसन आउँछ, यस्तै यस्तै क्वेसन आउँछ है। है सोकुदोको खाना चाहियो हामीलाई ए बी सी, कुन हुन्छ होला सोकुदोको खान्जी? सोकुदोको खान्जी सबैलाई थाहा हुनैपर्छ है। ओके ओके ओके, यो खान्जी चाहिँ सायद सबैलाई थाहा रहेछ। ओके देश मिनासान, ओके देश। फेसबुकबाट कसैले भन्नु भएन। यो हुन चाहिँ फेरि यो दौ नै भन्छ, सुई दौ, यो मिचीको खान्जी हो, बाटोको खान्जी हो। त्यो ओनियोमीमा मिनिङ दौ नै हुन्छ। सुई दौ, अरू के के हुन्छ, कौ दौ, अरू भन्दा दुई तिनवटा ठाउँमा आउँछ होला दौ भनेर युज हुन्छ। सोकु दौ पढ्न चाहिँ मिल्छ, तर यो खान्जीले भन्न खोजेको त्यो होइन। कोरे देश सोकुदौको खान्जी है, क्यान्टिन है। ओके देश चुगी इकिमासो। आनो खानको क्याकुवा सिनसेन ना साकाना ओ खाइमास्ता। खानको क्याकु भनेको पर्यटक भन्न खोजे है। ऊ त्यो पर्यटकले चाहिँ सिनसेन मिनिङ आउनु भने टिपिहाल्नुहोस् ल, जो जसलाई मिनिङ आउँदैन टिपिहाल्नुहोस्, मिनिङ पनि चाहिन्छ तपाईँहरूलाई, एन्सर मात्रै थाहा पाएर हुँदैन ल। एउटा सबैजनाले महत्त्वपूर्ण कुरा ध्यान दिएर सुन्नु होला, एन्सर थाहा पाएर मात्रै हुँदैन कि, खासमा सेन्स पनि बुझ्नुपर्छ, अनि बल्ल भाषा बुझिन्छ त। एन्सर थाहा पाइदिएर मात्रै पास भइदिएर मात्रै नि हुँदैन कि खासमा। तपाईँहरू सबैजना जापान जाने नै हो, एन्सर भन्दा पनि सेन्स बुझेर ए यो चाहिँ हो त्यहाँ थाहा हुनुपर्छ। यी त्यसको ऊ त्यो पर्यटकले चाहिँ सिनसेन भनेको ताजा, फ्रेस भन्ने मिनिङ है। सिनसेन फ्रेस ताजा, विशेषता है, नाकियोसी हो। सिनसेन ताजा माछा चाहिँ किन्यो भनेको छ। चाहिँ हामीलाई खानको ए बी सी, यो खानको खान चाहिन्छ ल, यो जेफ्टमा इम्पोर्टेन्ट छ। करुणा सान, करुणा सान, करुणा सान कोरे चिगाइमास, यो होइन है। है कोरे म चिगाइमास, थाहा भयो एन्सर के भयो भनेर? खानको। तपाईँहरूले अगाडिको खान छोडिदिनुहोस्, पछाडिको ए हिकारीको खान्जी पनि हो, चम्किनुको खान्जी हो। यो खान्जीलाई याद गर्ने, अगाडि खान्जी त हेर्ने बित्तिकै चिनिहाल्छ त्यहाँ। खानकौ भन्छ है, खानकौ, खानकौ। त्यस्तो जोडेको खान्जीमा छ नि, एउटा एउटा खान्जीलाई चिनेर भए पनि ए यो भएर यसरी आएको छ, एउटा खान्जीमा यहाँ यस्तो टुप्पो आएको छ, यस्तो आएको छ, यसरी पनि सम्झिन्छ खान्जीहरू। ए कस्तो खान्जी कति गाह्रो अभि भनेर बस्यो भने कहिले पनि आउँदैन। अलि सामान्य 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 कुराहरूबाट त्यो टिप्स हेर्नुपर्छ क्या। पछाडि खान्जी त सजिलो छ नि त, अनि योबाट हेर्ने यससँग टाँसिएर आयो अलिक गाह्रो गाह्रो छ, यस्तो यस्तो छ, अँ। अनि यहाँनिर हेर त, योभन्दा अगाडि यहाँनिर मिमास जस्तो खान्जी आउँछ नि होइन, यो छ यस्तो छ, अनि यहाँनिर टाँसिएको अर्को खान्जी, मतलब यहीँनिरबाट ए यस्तो छ भनेर बुझ्यो भने बुझिहाल्छ खान्जी। खानको पर्यटक। ओके त्यसको खै चुके अर्कोमा स्युपाचु जिखान ओ खाकुनिन सिते कुदासाई। शब्द पनि बुझौँ है। स्युपाचु पहिला खानछान छोडिदिउँ। स्युपाचु भनेको प्रस्थान गर्नु, समय पछाडि जिखान भनेको समय भइहाल्यो। के समय त अब? छुट्ने समय, प्रस्थान गर्ने समय। अङ्ग्रेजीमा भन्दाखेरि डिपाचर भन्छ है। यति बजे डिपाचर हुन्छ भन्छ नि, भनेको छुट्छ भन्न खोजे, छुट्ने समय स्युपाचु जिखान। ओ खाकुनिन भनेको चेक जाँच गर्नु, कन्फर्म गर्नु, पक्का गर्नु, चेक गर्नु, खासमा जाँच्नु हो क्या खासमा। कति बजे छुट्छ भनेर समय चेक गर्ने कामलाई खाकुनिन भन्छ। जिखान हो खाकुनिन सिधो साहेब, चेक जाँच गर्नुहोस्, जाँच्नुहोस्, चेक गर भन्नु खोजेको है। स्युपाचु खानु चाहियो। तपाईँहरूलाई पुरै इक्जाममा चाहिँ यसरी नभए नि हुन्छ, मतलब खान्जी ड्याङ ड्याङ गरेर चाँडै टाइमको लागि। अहिले प्र्याक्टिस गर्ने बेलामा त पुरै मिनिङ सहित हेर्नुपर्छ क्या खासमा।
अनि बल्ल अनि इक्जाममा पनि सेन्स चाँडै बुझिन्छ। है, ए बी सी कुन हुन्छ होला स्युपाचु खान्जी? Okay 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 okay, यो खान्जी नि प्रायः सबैलाई आउने रहेछ। तारासान बिग्रियो, तारासान बिग्रियो, तारासान बिग्रियो, निर्मला नि बिग्रियो, तारा निर्मला बिग्रियो। के लेखायो अभिले? के गरेको थियो? बाचु पो गरेछ त, दुई के तसो रहेछ। Okay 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 okay. Karuna बिग्रियो, करुणा बिग्रियो। दिपक सान चिगाइमासी हो। यो शिवसेकीको खान्जी हो ल, यो शिवसेकीको खान्जी हो। शिवसेकीको हाजिर उपस्थिति भन्ने मिनिङ हुन्छ, त्यो चिगाइमासी हो। शिव पाचु भनेको यो, त्यो हाचु पाचुको खान्जी यो। ओके, शिव पाचु, पाचु हाचु, हाचु पाचु जे पनि हुन्छ है यो। शिव पाचु, शिव पाचु कोरे देश खान्जीवा एकचोटि राम्रोसँग हेर है। शिव पाचु अगाडि देमासको खान्जी हो। छुट्छु, निस्कने, निस्कने भन्ने खोजेको है। शिव पाचु भनेको डिपाचर गर्नु, छुट्नु, निस्कनु। जस्तै कि तपाईँहरू जस्तै कि जापान जाने बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA भन्छ नि होइन, हाम्रो यहाँबाट जापानको लागि प्लेन चढेर जानुपर्ने हुन्छ। कति बजी छुट्छ त? सुप्पाचु जिखान वा नान्जी देशका रोकेर आएको छ, म बोलेको रोकेर आएको छ हो, म बोलेको रोकी रोकी आएको छ हो। त्यस्तै भन्नुभएको छ यहाँ एकजनाले, मोनिका सान छैन रे, अरू सायद तपाईँको मात्रै त्यस्तो भएको है। एकचोटि क्लासलाई छोडेर आउनुहोस् त, एकचोटि लिभ गरेर आउनुहोस्। त्यसो भए तपाईँको नेट सेट समथिङ त्यसको प्रब्लम हुनसक्छ। ओके, है,次行きましょう。日本の文化に興味があります。यो शब्द तपाईँहरूलाई हुन्छ नि अरू अरू ठाउँमा पनि आउन सक्छ ल। निहोन नो बुन्खा, जापानको बुन्खा भनेको संस्कृति। हाम्रो नेपाल पनि धेरै संस्कृति नै संस्कृति भएको देश हो। हामी ठाउँमा धेरै जातपातका मान्छेहरू छौँ, हामी धेरै विभिन्न संस्कृति छ हाम्रो नि, पुरानो पुरानो संस्कृति छ। जापानमा पनि धेरै छ है। निहोन नो बुन्खा नि जापानको संस्कृतिमा क्यौमी भनेको रुचि अथवा चाहना भन्ने हुन्छ, रुचि चाहना। मेरो जापानको संस्कृतिमा रुचि छ भन्नु खोजेको है सेन्टेन्सले चाहिँ। चाहिँ हामीलाई बुन्खाको खान्जी, बुन्खा संस्कृति। ओके देश, अलिकति फेसबुकबाट पनि सबै ठिक छ होइन, सायद हाम्रो यहाँको प्रब्लम होइन कि हजुर उताको प्रब्लम है, अरूको सबैको ठिक छ भन्नुभएको छ। ओके देश, अलिकति बुन्खा ए बी सी। यो खान्जी सबैलाई आउँदो रहेछ। ओके देश, ठिक छ, एकदम ठिक छ, सबको मिलिरहेछ, सबको ठिक छ। ओके,ちょっと待って。ごめんごめんごめん。ちょっと待って。एकछिन टाइम लाग्छ होला,ちょっと待ってね、皆さん。あ、オッケーオッケーオッケー。はい、文化。オッケーオッケー。文化ですね。文化。これです。文化。文化。文化भनेको संस्कृति है त। ए, त फेसबुकबाट हुनुहुन्छ नि, फेसबुकबाट यो क्लास पुरै सम्पूर्ण रूपमा पुरै फुल टाइम लाइभ आउँदैन। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ या हाम्रो क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो एम्बिसन गुरुको एपबाटै पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नबुझेको कुराहरू केही दायाँ बायाँ छन् भने एम्बिसन गुरुमा नै फोन गरेर सम्पर्क गरेर अथवा हजुरहरूले यहीँनिर चाहिँ एउटा म्यासेज छोडेर म इच्छुक छु भनेर पनि भन्न सक्नुहुन्छ है। हाई मिनासान।